शिक्षा, स्वास्थ्य, मुद्रा, सार्वजनिक यातायात, बैंक, यो संवेदनशील विषयहरू हो मानव समाजको र यो राज्य अन्तर्गत नै हुनुपर्छ। र यसमा संविधानमा, कानुनमा सरकारी, सहकारी आदि आदि निजी भनेर लेखिएको छ। यो त गाह्रो हुन्छ भन्ने आउला, तर सरकारी र सहकारीलाई जोड दिनु उपयुक्तै हुन्छ र यस्तो विषयमा निजीलाई प्रवेश रोक्नुपर्छ। नेपाल बैंक सरकारको लगानी भएको, अब बैंकमा सरकारको प्रतिशत घट्दैछ र बैंक डुब्दैछ भन्ने कुरा आएको छ। निजीको अगाडि यो सरकार टिक्नै नसक्ने भन्ने आएको छ। र नेपाल बैंकले भर्खरै एकजनालाई भुक्तानी दिनुपर्ने अर्कोलाई दिइदिएछ, तिमीहरू नै मिलाउनु, अब हामी कहाँ भन नआउनु भनेर बेजिम्मेवार कुरा गरेको समाचार छ। आधारभूत शिक्षा निःशुल्क र अनिवार्य गर्ने संविधानको प्रावधान हो। आधारभूत शिक्षाको परिभाषामा हामीले संविधानै संशोधन गरेर 12 कक्षासम्म भनेर लेख्नु उपयुक्त हुनेछ। र शिशु स्याहार केन्द्रदेखि प्राथमिक कक्षा र अनि मावि कक्षा 12 सम्मकैलाई हामीले आधारभूत शिक्षा भनेर संविधानमा संशोधन गर्नु आवश्यक छ र यसलाई अनिवार्य र निःशुल्क गर्ने कानुनी व्यवस्था आवश्यक छ। अब संविधानमा समाजवाद उन्मुख छ। समाजवादी देशमा स्थानीय तहको टोल टोलमा शिशु स्याहार केन्द्र निःशुल्क रूपमा स्थापना हुन्छ, सञ्चालन हुन्छ र विद्यालयमा खेलकुदको पनि बन्दोबस्त हुन्छ, विद्यालय शिक्षा निःशुल्क हुन्छ र निजी विद्यालयलाई राज्य अन्तर्गत सञ्चालन गर्ने कानुनी प्रावधान अहिले हामीले यहाँ राख्नु आवश्यक छ, यदि हामीले समाजवाद उन्मुखै कार्यान्वयन गर्न खोजेको हो भने, होइन भने यो देखाउने दाँत मात्र हुन्छ। निजी मेडिकल कलेजले डाक्टर पढ्न 50-60 लाख शुल्क उठाएको र निजी अस्पतालमा स्वास्थ्य उपचार पनि महँगो छ, सानोतिनो उपचारको लागि पनि लाख लाख लिने बन्दोबस्त छ, मरिसकेको मान्छेलाई भेन्टिलेटरमा राखेर उपचारको नाममा ठगी चालु छ। शिशु स्याहार केन्द्र र प्राथमिक तहको शिक्षामा पनि कक्षा 1 मा 30-35 हजारदेखि रु 1-1.5 लाखसम्म निःशुल्क शुल्क उठाउने विद्यालयहरू पनि छन्। र हामी यहाँ निःशुल्क र अनिवार्यको कुरा गरिरहेका छौँ। संविधानको धारा 31 मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षा अनिवार्य र निःशुल्क पाउने प्रावधान यसले देखावटी मात्र हुने देखियो। शिक्षा चाहिँ दुई थरीका हुने भयो, निजी र सार्वजनिक। निजी गुणस्तर भएको, सार्वजनिक गुणस्तरहीन। यसरी राज्यले दुई थरीको नागरिक तयार गर्ने ढङ्गले कानुन बनाउनु हुन्न र यो निःशुल्क अनिवार्य शिक्षाको यो विधेयकलाई हामीले एकदमै राम्रोसँग परिमार्जन गर्नु आवश्यक छ। धन्यवाद।